यो दृश्य चाहिँ पाँचधारे बजारको चौरीघारी। हामी चाहिँ यहाँनिर होटलमा झोलाहरू खाजाहरू खाएर बुझाएर अब साकेलातिर जाँदैछौँ। मेरो वेशभूषा चाहिँ फेरि आजको यस्तै हो। अब टाढोबाट आएको नि थियो, दिक्तेलबाट आएको, त्यही भएर अब यस्तै छ मेरो चाहिँ गेटअपहरू। अब फुपू अगाडि हिँडिराख्नु भएको छ। अनि आहा त्यहाँ साकेला भव्य रूपमा भइरहेको छ।
खोइ कहाँ झऱ्यो?
ए अँ खसाल्दै हिँड्नुहोस्। अनि हामीले सामानहरू छोडेको, खाजा खाएको यही होटल भइहाल्यो। अनि अब हामी यहाँ 1-2 घन्टा मजाले रमाइलो गर्नेछौँ, साकेला नाच्छौँ, भिडियो बनाउँछौँ। त्यस पछाडि हामी यहाँबाट फेरि लाग्छौँ अर्कै बाटोतिर। म दिक्तेलतिर फर्किँदैन, अर्कै घरतिर जानेवाला छु। अनि कहीँ बाटोतिरको भिडियोहरू म ल्याउने नै छु। यहाँनिर चाहिँ फेरि माथि साकेला पनि लाग्दो रहेछ, यहाँ तल फेरि मेला पनि लाग्दो रहेछ। यो सुँगुरको मासु खाएपछि चाहिँ दाँतमा अल्झिने साह्रै नराम्रो बानी।
म आइडिया दिन्छु होइन,
हजुर
मासु खाने बेला पक्लको दाँत निकाल्ने अनि खाने। दिक्कु जस्तो कुमारीमा
न्याङल्याङ। यो तल्लो बजार पनि घुम्नु पर्छ होला हौ अहिले हामी।
ए के अरे,
के किन्न?
म त यहाँ एकछिन लाउने हो यो, अनि भन्ज्याङसम्म यही लाउने हो, अनि त्यसमा चाहिँ
ठिक छ। पाँचधारेको साकेला चाहिँ मेरो फर्स्ट टाइम है, फर्स्ट टाइम साकेला पाँचधारे बजारको। हेरिदिउँ एकछिन। आजभोलि साकेलाकै माहौल भइरहेको छ जताततै पनि होइन। मेरो फेस चाहिँ यस्तो देख्नुको कारण चाहिँ म कहाँबाट आएको नि त, दिक्तेलबाट आएको, अनि यत्रो बाटो यात्रा गरेर आएको, पार गर्दै गर्दै आएको, अनि अनुहार पनि काचाकिचिक परेको छ। यता तेलतिर चाहिँ यो मेला लाग्दो रहेछ है, हाट बजार जस्तो। ऊ यता खेल्ने कुराहरू पनि राख्दो रहेछ, ल गेमहरू पनि। यता छुट्टै छ फेरि यता साकेला।